हेलो, हेर्नु च्याखुरी कति राम्री बाँकी।
ए के को राम्री, तपाईँ जति राम्री चाहिँ छैन। हो।
कुरा त खतरा गर्छ त। हेलो एभ्रिवान, के छ खबर? This is Sumi, welcome to my vlog. And आज चाहिँ हामी दक्षिणकालीमा आएको। अनि के भन्छ अरे, हामी चाहिँ पूजा गरेर सकिसक्यौँ। अब चाहिँ हामी माथि जाँदैछौँ। हेर्न सक्नुहुन्छ एकदम भिड छ। बिहान आएको यतिखेर भइसक्यो। अब हामी जाँदैछौँ माथि। म आमाको मन्दिरमा खानुपर्छ।
तपाईँको चुक्याम किन?
आउनु
एक्सर्साइज
अब तिनजना जाँदैछौँ, बिहानै आएको।
एक्सर्साइज गरेको थाहा छैन।
एक्सर्साइज गरेको र त्यसपछि मान्छे एकदम भिड छ।
ए
2 घन्टै भयो होला हामी त जस्तै यता लाइन बसेकै।
लाइन बसेकै 2 घन्टा बसेको होला हामी।
अनि अब जान्छौँ, 12 बजी चाहिँ फर्किन्छ भन्ने आशा गर्दै तिनजना दिदीबहिनी हिँड्यौँ हामी। अब माथि गएपछि आउँछ यसो है।
जम्मै मुजो बसिनम 790, 590, 490, 390, 290, 190, 190।
ल हिँड्नु आउनु।
पुरै लाइन छ है, लाइन
सहयोग गर्ने क्रममा नै गोकर्णेश्वर 3बाट दर्शनका लागि पाल्नुभएका श्री डम्बरबहादुर विक सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको लागि मनैदेखि 110 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
तेरिका भएन नि यो त।
सहयोगको लागि धन्यवाद छ समस्त विक परिवारजनमा।
सक्छ सक्छ त्यति।
लाइन सरौ, लाइन सरौ, लाइन सरौ, लाइन सरौ। सहयोग गर्ने क्रममा नै गसाघरबाट दर्शनका लागि पाल्नुभएका श्री सानामा खतिवडा सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको लागि मनैदेखि 105 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ।
यो अगाडिबाट हिँडेरै मान्छेले उहाँ चर्को बनायो अनि के गर्नु?
उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख, शान्ति, समृद्धि एवं उन्नति प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
भयो, पूजा गर्ने त्यहाँ पूजा गर्ने एउटा फुल पूजा गर।
सहयोगको लागि धन्यवाद छ समस्त खतिवडा परिवारजनमा।
होइन, म मेर्ने जति जम्मा त
अलि अलि गर न, हे भगवान्, तोर लबङ त्यो माथि सानो सानो राख्ने जाने
माथि माथि तर्ल तोर।
सहयोग गर्ने क्रममा नै तपनबाट दर्शनका लागि पाल्नुभएका चन्द्र परियार सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा 110 रुपैयाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै यस पवित्र धार्मिक स्थलले उहाँलाई सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
सेम हो।
साथै उहाँको वैदेशिक यात्रा सफल रहोस् भन्ने कामना गर्दछौँ।
गर्ने क्रममा नै कपनबाट दर्शनका लागि पाल्नुभएका प्रियम दैरू सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा 110 रुपैयाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै दक्षिणकाली माताले उहाँलाई सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। दक्षिणकाली माताले उहाँलाई सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
हामी तिनजना आएको दक्षिण कालीमा।
सहयोगको लागि सपरिवारजनमा धेरै धेरै धन्यवाद।
त्यहाँ यता हेर।
लागि हनुमान समस्त पाल्नु
कति ज्या भाबरिम भाइ
जानु सकिन।
आ त का राङ्नी प्रे तोर प्रे।
के लगाएर चुरामा
खै भन्छ
पछि बनाएको होला नि।
आफूलाई खुवाएर जानु कस्तो गाह्रो भइसक्यो।
ल एउटा बस आउँछ र।
छोराले खिचिदिन्छ नि। यता फर्कै दुईजना हिँडे।
दुईजना हिँड्यो हिँड्यो, तपाईँ चाहिँ खिचे खिचेको
मैले भिडियो गरेको
हो, भिडियो रोक्दिनँ नि त त्यसो।
रोक्दिनु।
फाइनली हामीले पूजा गरेर सकिसक्यौँ। अनि आएर चाहिँ अब हामी अब तल गएर आफ्नो सामानहरू टोकरी दिएर जानुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ हामी खाजासाजा जान्छौँ अनि एकछिन बहिनीलाई भेटेर अनि जान्छौँ हामी काठमाडौँतिर। बिहानदेखि आएको हामी यतिखेर भइसक्यो, 4 घन्टा हुन लागिसक्यो। हेर्नुहोस् गाइजहरू, हाम्रो बहिनी यहाँ हेर्नु टुक्रुक्क बसेका छन्, थाकेर गर्मी भएर भयो भएको बहिनीलाई भएको छ फेरि होइन। दिदी वासरुम जानुभएको छ।
गर्मी।
यस्तो छ दक्षिणकालीको सिन चाहिँ नि, यहाँ हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ वासरुममा लिएर आएको दिदीलाई लिएर। So see you.